शिरमा राखेर जानु।
अब सधैँ सोचेको पुगोस्।
हुन्छ हौ, टीका छैन नि त।
पुगोस् है। एकदमसँगले सधैँ राम्रो होस् है, अब है।
बडा बाबु।
भिआइपी र्‍याङ्क। ब्रिगेडियरदेखि माथि र्‍याङ्क गएपछि भिआइपी र्‍याङ्क।
अहिले सुनेन, फुपूले अलि राम्रो आशीर्वाद दिनु पर्यो। यहाँ आज हामी एकदम यो गेट टुगेदर प्रोग्राममा चाहिँ यहाँ उपस्थित भएको छौँ। यहाँ हाम्रो थाथाथुङ माबुहाङ अन्छाङबो वंश लगायत यहाँ आङबुहाङ परिवार र यहाँ हाम्रो नेपाल आर्मीका अफसर साहबहरू यो पहिलो 63 क्याडेट प्लस यहाँ 64का क्याडेटहरूको बिचमा चाहिँ हामी यहाँ फोटो सेसन गर्न गइरहेको छौँ। यहाँ सम्पूर्णलाई तपाईँहरूको अमूल्य समय लिएर चाहिँ यो प्रोग्रामलाई एकदम भव्य र सभ्य बनाउनु भएकोमा सम्पूर्णलाई यारिक यारिक नोगेन सेवारो। थाक्थलो अठराई त्रिवेणी गाउँपालिका 5 चाँगे ताप्लेजुङ, स्थायी बसोबास उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मङ्गलबारे कार्की चोक निवासी मेरो प्यारो छोरो हरिजन अन्छाङबो लिम्बु, जो चाहिँ एउटा नेपाल आर्मीको सेकेन्ड लेफ्टिनेन्टबाट चाहिँ लेफ्टिनेन्ट भएको खुसियालीमा चाहिँ यहाँ गेट टुगेदर प्रोग्राम हामी गर्न गइरहेछौँ। यहाँ सम्पूर्ण उपस्थित महानुभावज्यूहरूलाई चाहिँ यो निमन्त्रणालाई स्वीकार गरेर चाहिँ यहाँ आशीर्वाद दिनको लागि उपस्थित हुनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मैले चाहिँ पो
थाथाथुङ माबुहाङ अन्छाङबो वंशको अध्यक्ष लगायत अन्छाङबो कल्याणकारी कोषका अध्यक्ष दुई दुईटा उहाँले जिम्मेवारी लिनुभएको छ र उहाँ चाहिँ एउटा हरिजन अन्छाङबो लिम्बुज्यूको चाहिँ बाजे पर्नुहुन्छ है। अब बाजेले चाहिँ मजाले आशीर्वाद दिनु पर्यो है नातिलाई।
अब यो त मैले लगाइदिनु पर्यो नातिलाई ल। अब मेरो नाति अघि अब सधैँ सोचेको पुगोस्।
हुन्छ हौ, टीका छैन नि त।
पुगोस् है। एकदमसँगले सधैँ राम्रो होस् है, अब है।
बाजेको आशीर्वाद पक्का लाग्छ।
अब यता पनि के होस् अब, मेरो अब नातिको नाताले नाति नै भन्छु अघि। अब यसको लागि तपाईँहरूले सोचेकोहरू सबै सम्पूर्ण राम्रो होस्। ल। अब साथी त हजुरहरू होइन? त्यसो भएपछि सबै अब तपाईँहरू मिलेर अगाडि बढ्नु होला है।
ताली भएन हौ, ताली अलिक कन्जुसी भयो।
तपाईँहरूले सोचेको, हाँकेको, नाचेको सबैले पुगोस् है।
आफ्नो देशको रक्षा गर्नु।
देशको रक्षा गर्नु होला तपाईँहरू। हामी त अब यस्तै हो, बुढो भयौँ अब गर्दा गर्दै है। ल है, ल, ल, ल।
छोरालाई त मैले उसमा पनि गरेको होइन, काठमाडौँ, भक्तपुर सब।
खदामा लाउँदा नि हुन्छ।
छोरालाई फेरि एगेन
अझैलाई म खोल्न दिन्न नि यो।
हाम्रो सम्पूर्ण यो वंशको एउटा होइन, यसरी नै
के सर नउठेको?
लानु होला, सदा उच्च शिरमा राखेर जानु।
यी अलि सानो बच्चा भन्छ, खोइ त यत्रो हल्ला गर्दा।
पदहरू चाहिँ एकदम जो आफ्नो अहिले लेफ्टिनेन्ट छ, क्याप्टेन भएर अरू छिटै देशमा पाऊँ। हाम्रो लिम्बूको संस्कार चाहिँ यस्तो छ है। हुन्छ। त्यो सिलाङ सापमा प्रधानमन्त्रीलाई त एउटा तपाईँले सिलाङ सापमा सम्मान गर्यो भने।
सिलाङ सापमा त थोरै बोकेको नि, अलि बोक्नु पर्ने।
यसले रक्षा गर्ने।
यहाँ छ। अब खदा लगाइदिनु है। अलि बोक्नु पर्ने।
अलि बोक्नु पर्ने थियो नि।
मोटा आएछ है। अब एक वर्ष पछाडि झन्।
यसरी सबैजना आउनुहुन्छ भनेर थाहै भएन नि त, होइन?
बोकी नबोकी, ल, सकि नसकी
बोक। बोकेर ल्याउँथ्यौँ नि।
ल, तपाईँहरूलाई पनि शुभकामना छ।
अब खदा। देखि हौ।
तपाईँहरू पनि छिट्टै अब एक साल पछाडि होइन तपाईँहरूको? 7 महिना पछाडि।
अनि अरू चाहिँ कहाँ कहाँ पर्यो?
हाम्रो बाँकी नै छ।
बडा बाबु।
त्यहाँदेखि अगाडि अझै अब के हो? VIP rank. ब्रिगेडियरदेखि माथि र्‍याङ्क गएपछि VIP rank, बुझ्यो? शुभकामना। ल, नानीहरू पनि सेम। ल, VIP rank एकदम।
बाहिर बस्नु।
ल, मेरो प्यारो जेठा मजाइ, प्रमोसन राम्रो लिँदै जानु। देशको रक्षा गर्ने, देशको रक्षाको लागि दह्रो हिम्मत लिएर अगाडि बढ्ने, देशको रक्षा गर्ने। देशको रक्षा।
अहिले सुनेन, फुपूले अलिक राम्रो आशीर्वाद दिनु पर्यो।
होइन? अब कार्यकाल सफल होस् सबैजनाको, ल।
यहाँ हाम्रो आदरणीय काका विष्णु प्रसाद
उसले गरे जति त म पनि गरेर खान्छु भन्ने त हिम्मत आउँछ।
लिम्बूज्यू।
तर
त्यसै गरी यहाँ डम्बर अन्छाङबो लिम्बूज्यू, कौशिला तुम्रुक अन्छाङबोज्यू,
4 किलो।
त्यसै गरी सावित्रा
हुँदै जाँदो रहेछ, होइन? त्यही किसिमले हामी चल्नु पर्दो रहेछ लास्टमा।
होनेमज्यू।
पहिले पछाडि 3 2 किलो।
त्यसै गरी सरिता थेबे अन्छाङबोज्यू। त्यसै गरी सुशीला राई अन्छाङबोज्यू। पछाडि चाहिँ को हो लुक्ने, राम्रो देखिएन त हौ। सपना थेबे अन्छाङबोज्यू, आशा कन्दवा अन्छाङबोज्यू, शान्ता सुनेबा अन्छाङबोज्यू, दुर्गा आङबुवाङ पालुवाज्यू।
कान्छालाई सोध्नु।
त्यसै गरी रत्न अन्छाङबो लिम्बूज्यू, त्यसै गरी राजेश वनेम लिम्बूज्यू।
उनीहरूले त बकाइदा टिपेको हुन्छ नि झन्।
ल, यो आज एकदमै यो हाम्रो
भन्नु चाहिँ होइन, तर
लेफ्टिनेन्ट भएको खुसियालीमा हाम्रो नाति, छोरा, भतिज लेफ्टिनेन्ट भएको खुसियालीमा चाहिँ यहाँ सम्पूर्ण दाजुभाइ, छोरी चेलीहरू, बुहारीहरू चाहिँ भलाकुसारी गर्दै हुनुहुन्छ। यहाँ हाम्रो आदरणीय काका विष्णु प्रसाद अन्छाङबो लिम्बूज्यूले चाहिँ मजाले कुराहरू चाहिँ यहाँनिर एक आपसमा भलाकुसारी भइरहेको छ।
उहाँ चाहिँ हुनुहुन्छ हाम्रो सेकेन्ड लेफ्टिनेन्ट पोस्टदेखि भर्खरै लेफ्टिनेन्ट पोस्टमा बढुवा हुनुभएको हरिजन अन्छाङबो लिम्बूको ड्याडी बाबा अशोक अन्छाङबो लिम्बू। तपाईँलाई कस्तो अनुभव भयो त छोरा सेकेन्ड लेफ्टिनेन्टदेखि लेफ्टिनेन्ट पोस्टमा जाँदा, अनि आजको प्रोग्राम तपाईँले कसरी अर्गनाइज गर्नुभयो त?
ल, यहाँ सम्पूर्णलाई सेवारो नमस्कार भन्न चाहन्छु। यो खुसी भन्ने चिज चाहिँ अब योभन्दा खुसीको कुरै छैन क्या। एउटा अधिकृत लेभलको होइन, एउटा नेपाल आर्मीको एउटा अफिसर जस्तो एउटा पद लिएर चाहिँ एउटा देशलाई नेतृत्व गर्छु भनेर चाहिँ उहाँले अगाडि बढिराख्नु भएको छ, होइन? र 3 सालको कोर्स उहाँले कम्प्लिट गर्नुभएको छ सेकेन्ड लेफ्टिनेन्टबाट। उहाँको कोर्स कम्प्लिट गरेर चाहिँ लेफ्टिनेन्ट पदमा चाहिँ उहाँले सम्हाल्नु भएको छ। त्यसमा एकदम ह्याप्पी छु। यसमा चाहिँ के छ भने अब जति पनि हाम्रो सम्पूर्ण थाताथुङ माबुहाङ अन्छाङबो वंश लगायत यहाँ सम्पूर्ण आफन्तहरूबाट चाहिँ प्रत्यक्ष अप्रत्यक्षबाट चाहिँ उहाँलाई एउटा शुभकामना दिनुभयो। त्यसमा मेरो व्यक्तिगत तर्फबाट र पुरै एउटा हाम्रो परिवारको तर्फबाट तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। योभन्दा विगतका दिनहरूमा हामीले काठमाडौँ, यो ललितपुर, होइन, भक्तपुरको एउटा हाम्रो अन्छाङबो परिवारलाई समेटेर पनि एउटा यसरी गेट टुगेदर प्रोग्राममा हामीले गरेका थियौँ। र अहिले हालमा पनि हामीले त्यही तराईवासी आफन्तजनहरूलाई चाहिँ समेटेर चाहिँ एउटा ठुलो एउटा गेट टुगेदर प्रोग्राम गरौँ भन्दै जाने क्रममा अब धेरैबाट चाहिँ एउटा उहाँहरूबाट चाहिँ सल्लाह सुझाव आयो। एउटा हाम्रो फर्स्टमा त अब हाम्रो थाताथुङ माबुहाङ अन्छाङबो वंश, अन्छाङबो कल्याणकारी कोष, चाँगे ताप्लेजुङ एकता सम्पर्क समाज नेपाल, यो हाम्रो याक्थुङ सेवा समाज उर्लाबारी मंगलबारी, मुक्लुङ केलाङ समाज, तेनेमा नाङथान लगायत सम्पूर्ण सङ्घ संस्थाबाट पनि उहाँहरूले चाहिँ अब के, उहाँहरूले चाहिँ एउटा सल्लाह सुझाव दिनुभयो भने तपाईँहरूले अब किनकि अब छोराको नजिकै आउँदै गरेको एउटा उहाँको शुभ विवाह पनि हामीहरू उपस्थित हुनैपर्छ। त्यसले गर्दा उहाँहरूलाई चाहिँ अलिकति केही सोचेर समयलाई, होइन, अलिकति राखेर पनि दुःख नदिउँ। एकैचोटि शुभ विवाह नजिकै आउँदैछन्, त्यो उसमा नै उहाँहरू सम्पूर्णलाई चाहिँ समेटेर चाहिँ तपाईँहरूले प्रोग्राम गर्नु भनेर चाहिँ उहाँहरूले एउटा सल्लाह सुझाव दिएकोले कारणले गर्दाखेरि सम्पूर्ण हाम्रो थाता, के अरे यो 28 त्रिवेणी गाउँपालिका 5 चाँगे ताप्लेजुङ लगायत यो खेजेनिम, फक्तालुङ, नुमलोक सम्पूर्ण हाम्रो आफन्तजनहरूलाई हामीले समेट्न सकेनौँ होला, त्यसमा क्षमा चाहन्छौँ, होइन? जसले गर्दा चाहिँ अलिक छोटो समय अलिकति मेरो छोरा अब लेफ्टिनेन्ट हरिजन लिम्बूको समय पनि अलिकति छुट्टीको समय पनि छोटो भएको कारणले गर्दा वरिपरि भन्नु मतलब यो उर्लाबारी नगरपालिकाभित्रको दाजुभाइलाई मात्रै हामीले समेट्न के अरे सफल भयौँ। मतलब त्यो कारणले गर्दा पनि, समय नभएको कारणले गर्दा हामीले समयलाई अब मध्यनजर मात्रै हामीले नजिककोलाई मात्रै हामीले समेट्न सक्यौँ। त्यसमा तपाईँहरू देश विदेशबाट चाहिँ तपाईँहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ तपाईँहरूले सहयोग गर्नुभएको छ। त्यसमा हामी जिन्दगीभरि बिर्सने छैनौँ। म लगायत हाम्रो पुरा वंशकै तर्फबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र अब आउने नजिकै शुभ विवाहको पनि हामीले प्लानिङ गरिरहेछौँ। धेरै समय जाँदैन, छिटै हुँदैछ। त्यसमा चाहिँ सबै मेरो दाजुभाइदेखि लिएर इष्टमित्र, छर छिमेक सबैलाई समेट्ने कोसिस गर्दछु भन्दै मेरो यो छोटो मन्तव्यलाई यहीँ अन्त गर्न चाहन्छु। यहाँ सम्पूर्णलाई यारिक यारिक नोगेन, यहाँ।